नमस्कार साथीहरू, तपाईहरुलाई स्वागत छ कृषि गोठालो च्यानलमा। आजको भिडियोमा एक दिनमा बुङ्गुरले कति दाना पानी खान्छ र एक दिनमा बुङ्गुरको तौल कति किलो जति बढ्छ, एउटा बुङ्गुर पालेर बेच्ने बेलासम्म कति किलो दाना खान्छ भन्ने विषयमा जानकारी ल्याएका छौँ। यस्तै यस्तै जानकारीको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला। ल सुरु गरौँ आजको छोटो मिठो जानकारी। साथीहरू, भर्खर जन्मेको बच्चा 800 ग्राम भन्दा माथि छ र खोरहरूको बनावट, खोरभित्रको तापक्रमदेखि स्वच्छ हावापानी, दाना र बिरामी नभएका स्वस्थ बुङ्गुरहरूलाई आधार मानेर औसत रूपमा हिसाब गरेर भन्ने हो भने जन्मेको दिनबाट 4 हप्ताको अवधिमा बुङ्गुरले दिनको 350 ग्रामको दरले दाना खाने गर्दछ। दिनको 220 ग्रामको दरले तौल बढ्ने हुँदा 4 हप्ताको बुङ्गुरको तौल औसतमा 7 किलो हुने गर्दछ। त्यस्तै चारौँ हप्तादेखि छैटौँ हप्ताको अवधिसम्म दिनको 750 ग्रामको दरले दाना र लगभग 2 लिटरको दरले पानी खान्छ। दिनको 400 ग्रामको दरले तौल बढ्ने हुँदा छैटौँ हप्तासम्म आइपुग्दा बुङ्गुरको तौल 12 केजी पुगेको हुन्छ। त्यस्तै गरी छैटौँ हप्तादेखि आठौँ हप्ताको अवधिमा दिनको 1 किलो दाना 2.5 लिटरको दरले पानी खाने गर्छ। 625 ग्रामको दरले वेट बढ्ने हुन्छ भने आठौँ हप्तासम्म आइपुग्दा बुङ्गुरको तौल 21 केजी पुगिसकेको हुन्छ। त्यस्तै गरी आठौँ हप्तादेखि दशौँ हप्ताको अवधिमा हेर्ने हो भने दिनको 1 किलो 200 ग्रामको दरले दाना र 3 लिटरसम्म पानी खान्छ भने दिनको 650 ग्रामको दरले तौल बढ्ने गर्दछ, जसले गर्दा दशौँ हप्तासम्म बुङ्गुरको तौल 30 केजी पुगेको हुन्छ। दशौँ हप्तादेखि बाह्रौँ हप्ताको अवधिमा दिनको 1 किलो 400 ग्रामको दरले दाना र 3.6 लिटरको दरले पानी खान्छ भने यो अवधिमा दिनको 710 ग्रामको दरले तौल बढ्छ। 14 दिनमा लगभग 10 केजी तौल बढेर यो अवधिमा बुङ्गुरको तौल 40 केजी पुगेको हुन्छ। त्यस्तै गरी बाह्रौँ हप्तादेखि चौधौँ हप्ताको अवधिमा हेर्ने हो भने दिनको 1 किलो 700 ग्रामको दरले दाना, 4.2 लिटरको दरले पानी खान्छ। यो अवधिमा लगभग दिनको 805 ग्रामको दरले तौल बढ्छ। लगभग यो 14 दिनमा 11 केजी तौल बढ्छ। यो अवधिमा बुङ्गुर 51 केजी पुगेको हुन्छ। त्यस्तै गरी चौधौँ हप्तादेखि सोह्रौँ हप्ताको अवधिमा दिनको 1 किलो 900 ग्रामको दरले दाना, 4.8 लिटरको दरले पानी खान्छ। दिनको 970 ग्रामको दरले तौल बढ्छ। लगभग यो अवधिको 14 दिनमा 14 केजी तौल बढेर बुङ्गुर 65 केजीको पुगेको हुन्छ। त्यस्तै गरी सोह्रौँ हप्तादेखि अठारौँ हप्ताको अवधिसम्म आइपुग्दा बुङ्गुरले दिनको 2 किलो 200 ग्रामको दरले दाना, 5.5 लिटरको दरले पानी खान्छ भने दिनको 1 किलोग्रामको दरले तौल बढ्न सुरु गर्छ, जसले गर्दा यो अवधिको 14 दिनमा 15 केजी तौल बढेर बुङ्गुर 80 केजी पुगेको हुन्छ। साथीहरू, त्यस्तै गरी अठारौँ हप्तादेखि बिसौँ हप्ताको अवधिमा हेर्ने हो भने बुङ्गुरले 2 किलो 400 ग्रामको दरले दाना र 6 लिटरसम्म पानी खान्छ। दिनको 1 किलो 120 ग्रामको दरले तौल बढ्न सुरु गर्छ। यस अवधिको 14 दिनमा पनि लगभग 15 केजी तौल बढेर बुङ्गुर 95 केजीको हुन्छ। साथीहरू, त्यस्तै गरी बिसौँ हप्तादेखि बाइसौँ हप्ताको अवधिलाई हेर्ने हो भने दिनको 2 किलो 650 ग्रामको दरले दाना, 6.6 लिटरको दरले पानी खान्छ भने यस अवधिमा चाहिँ बुङ्गुरको तौल 1 किलो 100 ग्रामको दरले मात्र बढ्छ भने लगभग यो अवधिको 14 दिनमा बुङ्गुरको तौल 15 केजी मात्र बढ्दछ। बिसौँ हप्तादेखि बाइसौँ हप्ताको अवधिसम्म आइपुग्दा बुङ्गुरको तौल 110 केजी पुगिसकेको हुन्छ। साथीहरू, बिसौँ हप्तादेखि बुङ्गुरको तौल यही अनुपातले बढ्ने गर्दछ। सुरुदेखि बढ्ने क्रमलाई ध्यान दिने हो भने तौलको वृद्धि अनुपात राम्रोसँग भइरहेको हुन्छ भने बिसौँ हप्ताको अवधिको सुरुवात भए पश्चात तौल बढ्ने अनुपात दर घटेको देखिन्छ। त्यसैले कोरियाको बुङ्गुर फार्महरूमा 110 केजी तौल पुगेपछि बुङ्गुरहरू मासीको लागि बेच्न सुरु गरिन्छ, जसले गर्दा बुङ्गुर पालन व्यवसायीहरू फाइदामा हुन्छन् भने 110 केजीदेखि 118 केजीसम्मको बुङ्गुरको मासु क्वालिटीको हिसाबले पनि राम्रो मानिन्छ। साथीहरू, आधुनिक किसिमको खोरहरूको बनावट छ भने एउटा बुङ्गुर 110 केजी पुग्नलाई लगभग 220 केजी दाना खुवाउन आवश्यक पर्दो रहेछ। तर नेपालमा पुरै आधुनिक किसिमले बुङ्गुर पालन गर्न सक्ने अवस्था छैन। हाम्रो नेपालको बुङ्गुरको खोरहरूको बनावटलाई मध्यनजर गरेर हिसाब गर्ने हो भने एउटा बुङ्गुर 110 केजी तौल पुर्याउन 250देखि 260 केजीसम्म दाना खुवाउनु पर्ने हुन्छ। साथीहरू, हाम्रो जानकारी तपाईहरुलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोला र यस्तै जानकारीमूलक भिडियो हेर्नको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला। आगामी दिनमा यस्तै किसिमका भिडियो बनाउने बाचा गर्दै बिदा हुन्छौँ। हस्त, धन्यवाद।